नमस्कार। रुरु जलविद्युतको लाभांश कति र बुक क्लोज कहिले भन्नेसँग सम्बन्धित भिडियो लिएर उपस्थित भएका छौँ। रुरु जलविद्युत रुरु हाइड्रोले लाभांश घोषणा गरिसकेको छ र बुक क्लोजको मिति पनि तय गरिसकेको छ। यस्तै भिडियो तपाईहरू चाहनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सब्स्क्राइब गरेपछि बेल आइकन थिच्नुभयो भने हाम्रो भिडियो तुरुन्तै तपाईलाई प्राप्त हुनेछ। हामीले गिभ अवे पनि सुरु गर्दैछौँ। तपाईले त्यसको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोला र यो भिडियोमा कमेन्ट, सेयर र लाइक गर्नुहोला। सबैभन्दा राम्रो कमेन्ट गर्ने एकजनालाई हामीले महिनाको 100 रुपियाँ रिचार्ज कार्ड उपलब्ध गराउँदैछौँ। त्योबाट डेटा लिएर तपाईले भिडियो हेर्न पनि सक्नुहुनेछ। यससँग सम्बन्धित भिडियो अब हामी सुरु गर्दैछौँ। कम्पनीले कार्तिक 11 गते लिसार ब्ल्याङ्केट नक्साल काठमाडौँमा 19औं वार्षिक साधारण सभा गर्दैछ। सो साधारण सभा बिहान 11 बजेबाट सुरु हुनेछ। 11 बजेदेखि हुने कार्यक्रममा शेयरधनीहरू सहभागी हुन सक्नेछन्। रुरुले 15% का दरले बोनस सेयर वितरण गर्ने घोषणा गरेको छ भने सो सेयर 15% बोनस सेयरका लागि लाग्ने कर प्रयोजनको लागि 0.789% का दरले नगद लाभांश पनि वितरण गर्ने जनाएको छ। यो सँगसँगै रुरुले चाहिँ त्यो बोनस वितरण पश्चात चाहिँ 10 किता बराबर नयाँ 8 किता अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने भनी जनाएको छ। त्यो सोसँग सम्बन्धित प्रस्ताव पनि साधारण सभाले पास गर्ने बताइएको छ सूचनामा। त्यसैगरी बुक क्लोजको कुरा गर्दाखेरि असोज 30 गते एक दिन बुक क्लोज गर्ने रुरुले जनाएको छ। असोज 29 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेका शेयरधनीहरूले रुरुको बोनस प्राप्त गर्नेछन् भने सँगसँगै साधारण सभामा पनि भाग लिन पाउनेछन्। तसर्थ तपाईँ यदि रुरुको बोनस खान चाहनुहुन्छ र साधारण सभामा भाग लिन चाहनुहुन्छ भने असोज 29 गतेसम्म नेप्सेमा कारोबार भई आफू शेयरधनी बन्नुपर्ने हुन्छ। तर राइट सेयरको लागि भने त्यसभन्दा पछि तपाईँले खरिद गरे पनि राइट सेयरको लागि इलिजिबल हुनुहुन्छ, किनभने राइट सेयरको बुक क्लोज भने घोषणा गरिसकिएको छैन। त्यो एप्रुभ भएपछि घोषणा हुन्छ, अहिले एप्रुभ भएको होइन। साधारण सभाले चाहिँ सो सम्बन्धी प्रस्ताव लाँदैछ। अब हामी डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ रुरु हाइड्रो अथवा रुरु जलविद्युत परियोजनाको। यसले चाहिँ 2076-77बाट चाहिँ डिभिडेन्ड दिन सुरु गर्यो। पहिलो वर्ष 10.53% चाहिँ क्यास बोनस क्यास डिभिडेन्ड दिएको थियो भनेदेखि 2077-78मा 0.53% क्यास र 10% बोनस सेयर चाहिँ डिभिडेन्डको रूपमा वितरण गरेको थियो भने 2079-80मा 10.53% चाहिँ क्यास डिभिडेन्ड वितरण गरेको थियो। यो वर्ष रुरुले 2080-81 आर्थिक वर्षमा क्यास डिभिडेन्ड 0.79% र बोनस सेयर 15% चाहिँ वितरण गर्ने निर्णय गरिसकेको छ, घोषणा गरिसकेको छ। यस पश्चात रुरुले 1 10 बराबर 8 किता हुने गरी चाहिँ राइट सेयर पनि निष्कासन गर्ने जनाएको छ। अहिलेको रुरुको डिभिडेन्ड भनेको 15.79% हो र यस्तो डिभिडेन्ड प्राप्त गर्नको लागि तपाईँले असोज 29 गतेसम्म यसको चाहिँ सेयर धनी भइसक्नु पर्नेछ। यस्तै भिडियो लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। तपाईँलाई कस्तो भिडियो हेर्न मन छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद, नमस्कार।